पल शाह प्रकरण बारेमा बोले प्रधानमन्त्री शेरबहादुर देउबा। शेरबहादुर देउबाले पल शाह छिटै रिहा हुन्छन् भन्दै भेट्न गएकी शर्मिला वाइबाले भनिन्। भरतपुर छाड्ने संकेत गर्दै शेरबहादुर देउबाले भने नगर सभापतिले उपमेयर लड्छु भनिसके, एमाले जितेको पालिकामा पहिला हक हाम्रो हो भन्दै माधव नेपालको भनाई। बोक्सी लागेको भन्दै बन्दी बनाएर कुटपिट, मृत्युपछि गुपचुप पार्ने प्रयास। विवेकशील साझाले ल्यायो काठमाडौँ महानगरको प्रतिज्ञापत्र। कैलालीमा जसपा सहित मधेसको केन्द्रित चार दलको छुट्टै गठबन्धन। सत्ता गठबन्धनमा टुङ्गो लागेन काठमाडौँ जिल्लाको चुनावी तालमेल। गठबन्धनकै दलबीच पनि प्रतिस्पर्धा हुन सक्छ भन्दै काङ्ग्रेस प्रवक्ता प्रकाश शरण महतको भनाई। काठमाडौँ महानगरमा केवल एक मौका दिनुस् भन्दै रविन्द्र मिश्रले भने। जापानको ज्ञान, सिप र अनुभव नेपालीलाई उपयोग गर्नुपर्छ भन्दै मन्त्री खड्काले भने। नागढुङ्गा सुरुङमार्गको निर्माण ठप्प भयो। कैलालीमा रेशम चौधरीको पार्टीले पनि चुनाव लड्ने। उपेन्द्र यादवमाथि केपी ओलीको टिप्पणी, लाज मानी मानी सरकारमै बस्ने हो। चुनावको मिति तलमाथि भए देश दुर्घटनामा जान्छ भन्दै प्रमुख आयुक्त थपलियाको भनाई। तालमेल गर्ने नगर्ने अधिकार स्थानीय कमिटिलाई छ भन्दै नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले भने। पछिल्लो 24 घण्टामा नेपालमा थप 14 जनामा कोरोना संक्रमण पुष्टि, मृत्युको संख्या 0। कञ्चनपुरमा महिलाको शंकास्पद मृत्यु, धामी झाँक्री सहित 7 जना पक्राउ परे। पुनः स्थापनाको सम्भावना अन्त्य भएपछि राजतन्त्रको एजेन्डा छोडे भन्दै कमल थापाको भनाई। 2074 सालमा एमाले जितेका स्थानीय तहमा हाम्रो हक लाग्छ भन्दै माधव नेपालले भने। प्रदेश र संघको निर्वाचनपछि एमालेको सरकार बन्छ भन्दै एमाले अध्यक्ष केपी ओलीको भनाई। मुस्ताङ जाने सडक आजदेखि दैनिक 5 घण्टा बन्द। शेरबहादुर देउबाले भने तालमेलको निर्णय भइसकेको छ, सबैलाई मिलाएर लाने हो। केही दलले अपमानपूर्वक व्यवहार गरे एक्लै चुनावी तयारी थालौँ भन्दै माधव नेपालको भनाई। अमृता खत्री मृत्यु प्रकरण शव पोस्टमार्टम गर्न परिवारको सहमति। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो च्यानल स्मार्ट खबरमा। फेरि पनि तपाईहरुमाझ आजका मुख्य मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतका लागि तपाईहरुले यो भिडियोलाई एउटा लाइक अवश्य गर्नुहोला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। साथै छेउमा रहेको बेल घन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। नगर सभापतिले उपमेयर लड्छु भनिसके भरतपुर छाड्ने संकेत गर्दै शेरबहादुर देउबाले भनेको प्रसंगबाट। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले चितवनको भरतपुर महानगरपालिकाको मेयरको उम्मेद्वार माओवादी केन्द्रलाई छाड्ने संकेत गरेका छन्। शनिबार बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा नेताहरूले भरतपुरको मेयरको उम्मेद्वार कुनै पनि हालतमा छाड्न नहुने बताएका थिए। महामन्त्री गगन कुमार थापाले महानगर र उपमहानगरपालिकाको तालमेल बारेमा निर्णय गर्नु अघि नगर कमिटी र जिल्लाको राय लिनुपर्ने बताए भने अर्का महामन्त्री विश्वप्रकाश शर्माले मेयरमा माओवादी केन्द्रले काङ्ग्रेसलाई समर्थन नगरे मित्रवत प्रतिस्पर्धा गर्नुपर्ने पनि बताएका छन्। तर सभापति शेरबहादुर देउवाले भरतपुर महानगर कमिटिकै सभापतिले उपमेयर लड्न तयार छु भनिसकेको बताएका छन्। भरतपुर नगर सभापति चित्रसेन अधिकारी हुन् भने संस्थापन इतर समूहका उनी वडा नम्बर 21 को वडाध्यक्ष हुन्। काङ्ग्रेसको भरतपुर नगर र चितवन जिल्ला कमिटिले कुनै पनि हालतमा मेयर नछाड्ने निर्णय गरेको छ। तर शेरबहादुर देउवाले नगर र जिल्लाको निर्णयलाई उल्लेख गरेनन्। तर नगर कमिटिका सभापतिले आफूलाई उपमेयर लड्छु भनिसकेको भन्दै मेयर माओवादीलाई दिने संकेत गरेको एक कार्य सम्पादन समितिको सदस्यले जानकारी समेत दिएका छन्। नागढुङ्गा सुरुङ मार्गको निर्माण ठप्प भएको छ। चन्द्रागिरी नगरपालिका 2 का स्थानीय बासिन्दाले विभिन्न माग राख्दै 28 चैतमा जापानिज प्राविधिक बस्ने क्याम्प र कार्यालयमा तोडफोड गरेपछि काम ठप्प भएको हो। सडक विभागका महानिर्देशक शिवहरि सापकोटाका अनुसार खानेपानी आयोजनामा थप सहयोग गर्न माग राखेका स्थानीयसँग छलफल भएर अघि बढ्न लाग्दा तोडफोड भएपछि निर्माणको काम रोकिएको हो। 4 दिनदेखि हाम्रा इन्जिनियरहरू पनि फिल्डमा जानुभएको छैन, जापानी प्राविधिकहरू पनि गएका छैनन्, उनी भन्छन्। स्थानीयले सहयोग गर्नुभयो भने मात्रै काम सुरु हुन्छ। विदेशीको सहयोगको आयोजना भएकाले संवेदनशील भएको सापकोटाले बताएका छन्। वडाध्यक्ष सहित गएको स्थानीय टोलीले तोडफोड गरेकाले यसमा सकस परेको उनले बताएका छन् भने सापकोटाका अनुसार स्थानीयको माग सम्बोधनका लागि पहल भएर सभामुख उन्मुख भइसकेको विषयमा विवाद बढ्न पुगेको हो। रूपन्देहीको तिलोत्तमा नगरपालिका 2 स्थित जानकी नगर भेटेनरी लाइनमा बस्ने अमृता खत्रीको शव पोस्टमार्टम गर्न पीडित पक्ष सहमत भएका छन्। चैत 30मा राति माइतबाट घर फर्केको करिब 1 घण्टा 45 मिनटपछि उनको मृत्यु भएको थियो भने माइती पक्षले उनको हत्या भएको दावी समेत गरेका छन्। शुक्रबार इलाका प्रहरी कार्यालय अगाडि पीडित पक्षले गरेको प्रदर्शनमा प्रहरीले लाठीचार्ज गरेको थियो भने शनिबार प्रमुख जिल्ला अधिकारी ऋषिराम तिवारी र एसपी रविन्द्र रेग्मीसँगको छलफलपछि पीडित पक्ष पोस्टमार्टम गर्न सहमत भएका हुन्। अमृताको घर गुल्मीको रुरु क्षेत्र गाउँपालिका 5 बमघा खैरेनीमा छ भने उनले गुल्मीकै चालपालामा घर भएका प्रेम टन्डनसँग विवाह गरेकी थिइन्। प्रेम इन्जिनियर हुन् भने उनीहरू अहिले तिलोत्तमा घर बनाएर बस्न थालेका थिए। अमृताको घरबाट करिब 500 मिटरको दूरीमा माइती बस्छन्। नयाँ वर्षको अघिल्लो दिन साँझ 8 बजेतिर प्रेमले फोन गरेर घरमा बोलाएका थिए। अमृताका दाजुका अनुसार घर नआए छोरालाई जे पनि गर्न सक्छु भनेर प्रेमले धम्काएका थिए। घर पुगेको करिब 1.5 घण्टापछि अमृताले असुरक्षित छु भनेर म्यासेज गरेको उनका दाई पुष्पकले दावी गरेका छन्। त्यसबारेमा इलाका प्रहरी कार्यालय बुटवलले अनुसन्धान पनि गरिरहेको छ भने अमृता र प्रेमको 6.5 वर्षका छोरा छन्। माइतबाट गएको केही समयपछि प्रेमले ससुरालीमा फोन गरेर अमृताले विष सेवन गरेको हुनाले अस्पताल लगेको जानकारी समेत दिएका छन्। विशेष गरी अमृता मृत्यु प्रकरण बारेमा शव पोस्टमार्टम गर्ने सहमति भएको छ। दर्शक महानुभाव, अभिनेता पल शाह प्रकरण बारेमा प्रधानमन्त्री शेरबहादुर देउबा बोल्नु भएको छ। सामाजिक अभियन्ता भनिने शर्मिला वाइबा अभिनेता पल शाहलाई रिहा गर्नु पर्यो भन्दै प्रधानमन्त्री शेरबहादुर देउबालाई भेट्न गएकी थिइन्। उक्त क्रममा प्रधानमन्त्री शेरबहादुर देउबाले पल शाहको बारेमा बोलेका हुन्। सामाजिक अभियन्ता भनिने शर्मिला वाइबाले प्रधानमन्त्री शेरबहादुर देउबालाई अभिनेता पल शाहलाई छिटो रिहा गर्नु पर्यो, ऊ निर्दोष छ भन्ने खालका कुरा गरिसकेपछि मात्रै प्रधानमन्त्री शेरबहादुर देउबाले बोलेका हुन् भन्दै शर्मिला वाइबाले बताएकी छिन् र शर्मिला वाइबाले प्रधानमन्त्री शेरबहादुर देउबाले अब अभिनेता पल शाह छिटै छुट्छन् भन्दै बताएको समेत जानकारी दिएकी छन्। अभिनेता पल शाह अब छिटो रिहा हुन्छन्, चिन्ता नलिनुस् भन्दै प्रधानमन्त्री शेरबहादुर देउबाले भनेको शर्मिला वाइबाले जानकारी दिएकी हुन्। अभिनेता पल शाह छुटे भने हाम्रो भोट तपाईहरूलाई जान्छ भन्दै शर्मिला वाइबाले पनि जानकारी दिएकी छिन्। यदि अभिनेता पल शाहलाई जुनसुकै पार्टीको व्यक्तिले छुटाए पनि अथवा छुट्न मद्दत गरे भने हामी उक्त पार्टीलाई भोट दिन तयार छौँ। अभिनेता पल शाहलाई जुन पार्टीले बाहिर निकाल्छ त्यो पार्टीलाई भोट दिन तयार छौँ। यदि काङ्ग्रेसले बाहिर निकाल्यो भने म काङ्ग्रेस पार्टीमा आबद्ध पनि हुन सक्छु भन्दै शर्मिला वाइबाले बताएकी छन्। दर्शक महानुभाव, यसबारेमा तपाईँहरूको धारणा के छ हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सिनुहोला। विवेकशील साझा पार्टीका अध्यक्ष रविन्द्र मिश्रले काठमाडौँको महानगरपालिकामा एकपटक आफूलाई मौका दिन आग्रह गरेका छन्। पार्टीले आयोजना गरेको काठमाडौँ महानगरपालिकाको घोषणापत्र सार्वजनिक कार्यक्रममा उनले अरू दलहरूलाई पटक पटक मौका दिने भन्दै आफूहरूलाई मौका दिन आग्रह समेत गरेका छन्। एक पटक मौका दिनुस्, हामी गरेर देखाउँछौँ। अरूलाई तपाईँहरूले दशकौं दिँदा फेरि मौका दिइराख्नु भएको छ, हामीले एक मौका खोजेका छौँ भन्दै उनले भनेका छन्। उनले एकपटक आफ्नो दलका उम्मेद्वारको इमान्दारी, परिपक्वता र क्षमताको परीक्षण गर्न काठमाडौँका मतदाताहरूलाई आग्रह गरेका छन्। उहाँहरूको इमान्दारी, उहाँहरूको परिपक्वता, उहाँहरूले गर्न सक्ने क्षमताको परीक्षण गर्न सक्नुहुन्छ, मिश्रले भनेका छन्। गरेर देखाउन सकेनौ भने यो लोकतन्त्र हो, अर्को पटक तपाईँहरू हामीलाई मौका नदिनुस् भन्दै उहाँले जानकारी दिनुभएको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पाँच दलीय गठबन्धनलाई मिलाएर लैजाने सवालमा सबै पक्षमा जिम्मेवार हुनुपर्ने समेत बताएका छन्। शनिबार पार्टी कार्यालय सानेपामा बसेको केन्द्रीय कार्य सम्पादन समिति बैठकमा प्रधानमन्त्री समेत रहेका शेरबहादुर देउवाले गठबन्धनलाई मिलाएर लाने पहिलो जिम्मेवारी काङ्ग्रेसकै भएको बताएका छन्। काङ्ग्रेसको नेतृत्वमा अहिले गठबन्धनको सरकार छ। चुनावी तालमेलका लागि काङ्ग्रेसकै नेतृत्वमा संयन्त्र बनेको छ, उनले बैठकमा भनेका छन्। त्यसैले हामी बढी जिम्मेवार हुनुपर्छ। सत्ता गठबन्धनबीच चुनावी तालमेल गर्ने निर्णय भइसकेको भन्दै कार्यान्वयन गरेर जाने कुरामा सबैले सहजीकरण गर्नुपर्ने शेरबहादुर देउवाले बताएका छन्। बैठकमा कार्य सम्पादन समितिका सदस्यहरूले गठबन्धनको निर्वाचन तयारी तथा अनुगमन समितिलाई महानगर र उपमहानगरपालिकाको प्रमुख उपप्रमुखमा पार्टीको स्ट्रेन्थ अनुसार दावी राख्न सुझाव दिएका छन्। यसबारेमा थप छलफल गर्न पार्टी उपसभापति पूर्णबहादुर खड्काले आइतबारका लागि बैठक बोलाएका सहमहामन्त्री महालक्ष्मी उपाध्यायले बताएकी छन्। यस्तै बैठकमा केन्द्रीय कार्य सम्पादन समितिका सदस्य एनपी साउथले जिल्ला जिल्लामा तालमेल र उम्मेदवारीलाई अगाडि बढाउने बारेमा छलफल भएको जानकारी समेत दिएका छन्। सत्ता साझेदार नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले गठबन्धनभित्रै केही दलहरूले आफूलाई अपमानपूर्ण व्यवहार गरेको गुनासो गरेका छन्। समाजवादीको सम्पर्क समन्वय कमिटिको कार्यक्रमलाई शनिबार सम्बोधनका क्रममा नेपालले आफ्नो पार्टीको शक्तिलाई अवमूल्यन नगर्न पनि चेतावनी दिएका छन्। हाम्रै बलका कारण केपी ओली सत्ताको सगरमाथाबाट भुइँमा पछारिएको कसैले नभुलौँ, उनले अगाडि भनेका छन्। उनले आगामी वैशाख 30 गते हुने चुनावका क्रममा गठबन्धनबीच यथार्थ शक्ति पहिचान गरेर सिट बाँडिनुपर्ने पनि तर्क गरेका छन्। नेपालले सत्ता गठबन्धनमा सहमति हुन नसक्ने पनि संकेत गरेका छन् भने उनले त्यो अवस्थामा एक्लै चुनावमा जाने गरी तयारी थाल्न पनि निर्देशन दिएका छन्। शुक्रबार मात्रै गठबन्धनको अर्को दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पार्टी केन्द्रीय कार्यालयको बैठकलाई सम्बोधनका क्रममा नेपाल नेतृत्वको पार्टीले हैसियतभन्दा ठूलो भाग खोजेको समेत बताएका थिए। उनले एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले आफू एमालेमै रहेको जस्तो ठानेर धेरै भाग खोज्दा गठबन्धनमा सिट विभाजनका लागि कठिन भएको बताएका थिए भने जनता समाजवादीले पनि स्थानीय चुनावमा धेरै स्थान खोज्दा मिलाउन समस्या भएको दाहालले बताएका थिए। विशेष गरी केही दलले अपमानपूर्ण व्यवहार गरे एक्लै चुनावी तालमेल गरौं भन्दै माधव नेपालले भनेका छन्। कञ्चनपुरको बेतकोट नगरपालिका 6 का वडा सदस्य धनसिंह पुजाराको घरमा स्थानीय युवाहरूको समूह आएको थियो। अत्तालिँदै पुगेको उक्त समूहले पुजारालाई वडा नम्बर 6 मा मुसेपानीकी कमला साउदको घरमा एउटा शङ्कास्पद घटना भएको आशंकासहितको जानकारी गराएका छन्। दर्शक महानुभाव, बोक्सी लागेको भन्दै बन्दी बनाएर कुटपिट गरिएको छ भने मृत्युपछि गुपचुप पार्ने प्रयास गरिएको छ भन्दै बताइएको छ। तपाईहरूले साँचो सुन्नुभयो। घरभित्र कसैलाई पनि प्रवेश गर्न दिएको छैन। आँगनमा कपडाले छोपेर मानिसको शव जस्तो राखिएको देखिन्छ। वडा सदस्य पुजारालाई उक्त समूहका सदस्यहरूले भने, तर हामीलाई जान दिएका छैनन्, एकपटक गइदिनु पर्यो। उनीहरूको कुरा सुनिसकेपछि वडा सदस्य पुजारा पनि उनीहरूसँगै साउदको घरतर्फ लागेका थिए भने त्यही पुजारा त्यहाँ पुग्ने बेला साउदका परिवार सदस्य र दुईजना धामी झाँक्री पनि उनको आँगनमा बसिरहेका थिए। आँगनमा कपडाले छोपेको अवस्थामा एउटा शव थियो भने नजिकै आगोको ध्वनि र फलामका डन्डी पनि राखिएका थिए। वडा सदस्य पुजाराले छोपेको कपडा माथि गर्दै शव हेरे। उक्त शव स्थानीय 43 वर्षीय रन्चुला साउदको थियो भने शवबाट गन्ध आइरहेको थियो। उनले आँगनमा बसिरहेकाहरूलाई सोधे, के भएको हो? नजिकै बसेका एकजनाले जवाब फर्काउँछन्, तपाईँको हो र हामीमाथि अनुसन्धान गर्ने, यहाँबाट तुरन्त गइहाल्नुहोस् भन्दै बताए। पुजाराले तत्कालै प्रहरी र बेतकोट नगरपालिकाका जनप्रतिनिधिहरूलाई घटनास्थल बोलाए। केही दिनदेखि दुईजना धामीहरू कमला साउदकै घरमा रहेछन्। रञ्जना पेट दुखेकाले उनीहरूलाई झारफुक गराउन कमलाकै घर आएकै रहेछन्। वडा सदस्य पुजाराले भनेका छन्, धामी झाँक्रीहरूले भूतप्रेत बोक्सी लागेको भन्दै फलामको डन्डा आगोमा तताएर कुटपिट गर्दा गर्दै वैशाख 1 गते नै मृत्यु भएको रहेछ। तैपनि उनीहरू हामी जिउँदो बनाउँछौँ भनेर झारफुक गरिरहेकै रहेछन् भन्दै बताइएको छ। विशेष गरी बोक्सी लागेको भन्दै बन्दी बनाएर कुटपिट गरिएको छ भने मृत्युपछि गुपचुप पार्ने प्रयास गरिएको छ। जेल जीवन बिताइरहेका प्रतिनिधि सभाका सांसद रेशम चौधरीको पार्टी पनि स्थानीय तहको निर्वाचनमा उम्मेदवारी दिने भएको छ। चौधरीकी श्रीमती रञ्जिता श्रेष्ठको अध्यक्षतामा दर्ता भएको नागरिक उन्मुक्ति पार्टीले कैलालीका 13वटै स्थानीय तहमा उम्मेदवारी दिएर चुनावमा सहभागी हुने समेत बताएको छ। स्थानीय तहको चुनावका लागि पार्टीका तल्लो तहका समितिलाई वैशाख 5 गतेभित्र उम्मेद्वारहरूको नाम सिफारिस गर्न निर्देशन दिएको छ। नागरिक उन्मुक्ति पार्टीका केन्द्रीय सदस्य गंगा चौधरीले जिल्लाका सबै स्थानीय तहमा पार्टी समिति विस्तार भइसकेकाले 30 वैशाखमा हुने चुनावमा उम्मेदवारी दिने तयारी गरेको पनि जानकारी दिएका छन्। हामी कैलालीका सबै स्थानीय तहमा पार्टीका स्थानीय कमिटीहरू विस्तार गरिसकेका छौँ र चौधरीले भनेअनुसार त्यसैले आगामी निर्वाचनमा सबै पालिकामा वडा तहदेखि पालिका स्तरसम्मका उम्मेद्वार उठाउँछौँ। स्थानीय कमिटीलाई 5 गतेभित्र नाम सिफारिस गर्न निर्देशन दिइसकेका छौँ भन्दै उहाँले बताउनु भएको छ। विशेष गरी कैलालीमा रेशम चौधरीको पार्टीले पनि चुनाव लड्ने भएको छ। काठमाडौँ जिल्लाका स्थानीय तहहरूमा गर्ने चुनावी तालमेल बारेमा सहमति खोज्न बसेको सत्तारूढ दलहरूको बैठक बिना निष्कर्ष टुङ्गिएको छ। काङ्ग्रेस काठमाडौँका जिल्ला सभापति सुबुज बनियाका अनुसार स्थानीय तहको नेतृत्व बाँडफाँड नटुङ्गिएकाले आइतबार फेरि छलफल गर्ने सहमति भएको छ। एकीकृत समाजवादीले कागेश्वरी, मनोहरा, बुढानीलकण्ठ, तारकेश्वर, शङ्खपुर र किर्तिपुरको नेतृत्व दावी गरेको छ भने माओवादी केन्द्रले पनि शङ्खपुर, किर्तिपुर, चन्द्रागिरी, तारकेश्वर र टोखा नगरपालिकाको मेयर पनि दावी गरेको छ। यानि कि सत्ता गठबन्धनमा टुङ्गो नलागेका कारण काठमाडौँ जिल्लाको चुनावी तालमेल हुने बताइएको छ। नेपाली काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले कुनै पनि स्थानीय तहमा सत्तारूढ दलहरूबीच नै प्रतिस्पर्धा पनि हुन सक्ने बताएका छन्। शनिबार पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको बैठक भइरहेका बेलामा पार्टी कार्यालय सानेपामा पत्रकारहरूसँग कुरा गर्दै उनले स्थानीय तहमा गठबन्धनका एकभन्दा बढी दलहरूले आफूलाई जित्छु भनेर लागेमा मैत्रीपूर्ण प्रतिस्पर्धा हुन सक्ने बताएका हुन्। तर यस्तो स्थानीय तहमा नेकपा एमालेसँग गठबन्धन भने कुनै दलले गर्न नपाउने उनको भनाइरहेको छ भने कुनै ठाउँमा सहमति भएन, मेरो धेरै शक्ति छ, मै जनाधार बढेको छ, विपक्षी दलले जित्दैन भन्ने आयो भने त्यस्तो ठाउँमा फ्रेन्डली प्रतिस्पर्धा हुन सक्छ भन्दै उहाँले बताउनु भएको हो।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गठबन्धनको सरकारमा रहेका उपेन्द्र यादवलाई लक्षित गर्दै लाज मानेर भए पनि सरकारमा बसिरहेको आरोप लगाएका छन्। सर्लाही सदरमुकाम मंगलबामा शनिबार आयोजित पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले अहिलेको आफू नेतृत्वको सरकारले मधेसी जनताको नागरिकताको समस्या समाधान गर्नका निम्ति अध्यादेश ल्याएर समाधान गर्न खोजेको समेत बताएका छन्। संसदमा काम गर्न नदिँदा पनि, अवरोध गर्दा पनि संविधान अनुसार अध्यादेशबाट मधेसी जनताले भोगिरहेको समस्याको नागरिकताको समाधान गर्न खोजियो भन्दै उनले भनेका छन्। तर अहिलेको गठबन्धनमा रहेका मधेसी जनता मसिया हुन् भन्नेहरू के भन्छन्, कहाँ लाग्यो त्यो अध्यादेश? ओलीले भने, सरकारमा लाज मानेर बस्ने हो, छोडेर निस्किनु पर्दैन। जनताको अधिकार खोज्दा त्यसको विरोध पनि गर्न सक्नु पर्दैन भन्दै उनले कडा प्रश्न पनि गरेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले तालमेल गर्ने नगर्ने अधिकार स्थानीय तहलाई भएको बताएका छन्। बुढानीलकण्ठमा आयोजित पार्टीको कार्यक्रमलाई सम्बोधन गर्दै महामन्त्री थापाले तालमेल गर्ने वा नगर्ने भन्ने विषयमा पार्टीको तल्लो कमिटी स्वतन्त्र रहेको बताएका छन्। पर्सामा तालमेल नगर्ने र गुल्मीमा तालमेल गर्ने निर्णय भएको उदाहरण दिँदै उनले भनेका छन्, पार्टीको निर्णयबारेमा केही अल्मलिनु पर्दैन। स्थानीय तहको साथीहरूले तालमेल गर्ने निर्णय गर्न पनि पाउनुहुन्छ, नगर्ने निर्णय गर्न पनि पाउनुहुन्छ, कसैले लाद्न सक्दैन भन्दै उहाँले बताउनु भएको छ। गठबन्धनको केन्द्रीय संयन्त्रले स्थानीय तहमा आफ्नो र आवश्यकता अनुसार तालमेल गर्न सक्ने निर्णय गरेको भन्दै उनले यस अधिकारको तल्लो कमिटीलाई भएको बताएका छन्। यानि कि तालमेल गर्ने नगर्ने अधिकार स्थानीय कमिटीलाई छ भन्दै नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले भनेका छन्। पछिल्लो 24 घण्टामा नेपालमा थप 14 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 3030 जनामा गरिएको PCR परीक्षणमा 14 जनामा कोरोना संक्रमण पुष्टि भएको हो भने 873 जनामा गरिएको एन्टिजन परीक्षणमा भने कसैलाई पनि संक्रमण देखिएको छैन। त्यसैगरी पछिल्लो 24 घण्टामा 55 जना कोरोना भाइरस संक्रमण मुक्त भएका छन्। हाल देशभर 438 जना सक्रिय संक्रमित रहेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा नेपालका कमल थापाले राज संस्था पुनर्स्थापनाको सम्भावना अन्त्य भएकाले आफ्नो दलले राजतन्त्रको एजेन्डा छोडेको बताएका छन्। उनले आफ्नो दलको एजेन्डा हिन्दू राष्ट्र पुनर्स्थापना, सम्वर्धनवाद र लोकतन्त्र भएको बताएका छन्। पार्टीले शनिबार बुटवलमा आयोजना गरेको पत्रकार सम्मेलनमा थापाले राजतन्त्र र गणतन्त्रको विवाद सधैँका लागि अन्त्य भएको दावी समेत गरेका छन्। थापाले आसन्न स्थानीय तह निर्वाचनमा पार्टीले धेरै अपेक्षा नगरेको खुट्टा टोक्ने ठाउँसम्म बनाउन खोजेको बताएका छन्। काङ्ग्रेस नेतृत्वमा पाँच दलको गठबन्धन बनेको हुँदा एक्लै चुनाव लड्ने अवस्था नभएकाले एमालेसँग तालमेल गर्नु परेको थापाले बताएका छन्। राजेन्द्र लिङ्गदेन नेतृत्वको राप्रपासँग आफ्नो दलको गुनासो र दुश्मनी नभएको बताएका थापाले त्यो पार्टीको अहिलेको तामझाम धनी बाउले कमाएको सम्पत्तिमा छोराछोरी रमाएको जस्तै मात्रै भएको उनले टिप्पणी पनि गरेका छन्। सत्ता साझेदार नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले 2074 सालको स्थानीय तह निर्वाचनमा एमाले जितेको स्थानीय तह आफ्नो पार्टीले उम्मेद्वार पाउनुपर्ने दावी गरेका छन्। स्थानीय तह निर्वाचनमा टिकट बाँडफाँडको विषयलाई लिएर सत्तारूढ पाँच दलीय गठबन्धनबीच छलफल भइरहेका बेलामा अध्यक्ष नेपालले भने एमाले 2074 सालमा जितेका स्थानमा पार्टीको हक लाग्ने समेत बताएका छन्। उनले एमाले जितेको ठाउँमा जित्नु छ भने आफ्नो पार्टीले मात्रै जित्न सक्ने भन्दै टिकट बाँडफाँडको यो बेलामा त्यो कुराले ख्याल गर्न पनि गठबन्धनमा आबद्ध अन्य दलहरूलाई आग्रह गरेका छन्। पार्टीको सम्पर्क विशेष प्रदेश कमिटिले शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै नेपालले आफ्नो पार्टीले स्थानीय तह निर्वाचनमा यत्तिकै टिकटको दावी नगरेको पनि बताएका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी निर्वाचनपछि नेकपा एमालेको नेतृत्वमा सरकार बन्ने दावी गरेका छन्। शनिबार सर्लाही सदरमुकाम मंगलबामा आयोजित पार्टी प्रवेश एवं जनसभालाई सम्बोधन गर्दै ओलीले आगामी मङ्सिरमा हुने प्रदेश तथा संघको निर्वाचनपछि बहुमत प्राप्त गर्दै एमाले आफ्नो नेतृत्वमा सरकार निर्माण गर्ने दावी गरेका छन्। उनले केन्द्र र प्रदेशमा मात्रै जितेर नहुने भन्दै स्थानीय तहमा अन्य पार्टीले चुनाव जितेमा काम गर्न गाह्रो पर्ने भएकाले स्थानीय तहमा पनि एमालेलाई विजय गराउन आग्रह गरेका छन्। एमाले देशभरिका 753 पालिका मध्ये अधिकांश पालिकामा जित्ने दावी समेत केपी ओलीले गरेका छन्। सडक मार्ग हुँदै म्याग्दे र हिमाल पारीको जिल्ला मुस्ताङ जाने मालढुङ्गा बेनी सडक खण्ड शनिबारदेखि दैनिक 5 घण्टा बन्द हुन सुरु भएको छ। पर्वतको कुस्मा नगरपालिका 1 पाङको मालढुङ्गादेखि 13 किलोमिटर दूरीमा म्यादीको बेनीसम्म जोडिने साँगुरो सडकको चक्काबन्दी र स्तरोन्नतिको कामनाका लागि सडक बन्द गरिएको हो। सवारी गडिरहेको अवस्थामा सडक निर्माणको काम गर्न समस्या हुने भएपछि निर्माण कम्पनीको अनुरोधमा जिल्ला प्रशासन कार्यालय पर्वतले बिहान 11 बजेदेखि दिउँसो 4 बजेसम्मका लागि सडक बन्द गर्ने काम गर्न अनुमति दिएको छ। पर्यटकीय सिजन सुरु भएसँगै मुस्ताङ आउजाउ गर्ने सवारीको चाप बढ्दा सडकमा काम गर्न समस्या भएपछि निर्माणको काम गरिरहेको एपेक्स खड्का कृष्ण जेबीले पर्वत प्रशासनमा सडकको काममा सहजीकरण गरिदिन अनुरोध समेत गरेको थियो। विशेष गरी मुस्ताङ जाने सडक आजदेखि दैनिक 5 घण्टा बन्द गरिएको छ। परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले जापानले समृद्धिका लागि हासिल गरेको ज्ञानसिप र अनुभव नेपालका लागि अति उपयोगी हुने बताएका छन्। नेपाल जाइका अल्मुनाई एसोसिएसनले शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा मन्त्री खड्काले जापानमा गएका नेपालीहरूले हासिल गरेको ज्ञानसिप र अनुभव नेपालले उपयोग गरेर अघि बढ्नुपर्ने पनि बताएका छन्। दर्शक महानुभाव, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।